धनी श्रम चल्छ, सिप चल्छ, पानी चल्दैन। हेर्नुहोस् त विडम्बना, श्रम चलेको छ, घर कसले बनाउँछ मैले व्याख्या गर्दैन। घर पैँचो गरेपछि त्यहाँ छिर्ने
बास गर्ने कामी समुदायले आफ्नो भँयारको थान, यहाँभित्र भँयार थान छ, भँयार थानकै रूपमा यसलाई चाहिँ संरक्षण गरेर राखेको र यो विश्वकर्माहरूकै भँयार थान भएर यो विश्वकर्माकै संग्रहालय हुनुपर्छ भनेर हामीले यहाँ थालेका हौँ। दोस्रो सङ्ग्रहालयको सुरुवात गरेका छौँ। र यही डाँडामा किन भन्दाखेरि चाहिँ यो जुन अहिले देखिएको पाखो छ, यो चाहिँ सदियौँदेखि यहीँ बसोबास गर्ने कामी समुदायले आफ्नो भँयारको थान, यहाँभित्र भँयार थान छ, भँयार थानकै रूपमा यसलाई चाहिँ संरक्षण गरेर राखेको र यो विश्वकर्माहरूकै भँयार थान भएर यो विश्वकर्माकै सङ्ग्रहालय हुनुपर्छ भनेर हामीले यहाँ थालेका हौँ। दोस्रो कुरा, यहाँबाट शान्ति स्तूपा, पुम्दीकोट महादेव मन्दिर, यहाँ चाहिँ पर्यटक चाहिँ दैनिक चाहिँ हजारौँ हिँड्ने भएको कारणले चाहिँ पर्यटकलाई चाहिँ फेरि खोजिरहनु पनि नपर्ने, यो आउने पर्यटकलाई चाहिँ 2% 3% मात्रै यहाँ छिराउन सक्यो भने यो सङ्ग्रहालय चाहिँ आफै सस्टेन हुनसक्छ, आफै बच्न सक्छ, आफै चल्न सक्छ। त्यसको निम्ति यो ठाउँमा स्थापना गरेका हौँ। र मन्त्रीज्यूलाई हामीले चाहिँ स्वागत गरौँ, आइदिनु भयो। हामी अहिले चाहिँ औपचारिक एउटा चाहिँ सामान्य के भन्छ यसलाई जग पूजा हामी गर्छौँ। त्यसपछि हामी चाहिँ उता गएर यो त राख्ने होइन नि, त्यहाँ त यहाँ राख्ने हो। यो प्लास्टिकको झोला हाल्नुहोस् नि त्यहाँ कपडामा
क्रतवो
अर्को खोइ दियो।
अरिष्टनेमिः स्वसते नो।
प्रकारका उत्पीडनहरूको अन्त्य हुनुपर्छ भन्ने मान्छ। जनउत्थानले जागरण ल्याइदियो। हिजो एउटा दलित हैन समाजको चाहिँ तपाईँ सुकिलो मुकिलो भन्ने मान्छेका सँग आँखा जुधाएर कुरा गर्न सक्थ्यो? ल भन्नुहोस्, यहीँ हुनुहुन्छ। सुकिलो मुकिलो भन्ने मान्छेसँग आँखा जुधाएर कुरा गर्न सक्ने स्थिति थिएन। है, आस्था हाम्रा अनेक होला नि, यहाँ पनि अनेक आस्था राख्ने साथीहरू हुनुहुन्छ, म बुझ्छु, म सबै आस्थाको चाहिँ सम्मान गर्छु म, तर इतिहास धेरै टाढा छैन क्या, आँखा जुधाएर कुरा गर्न सक्ने स्थिति थिएन। तर आज तपाईँ आँखा जुधाएर होइन सुकिलो मुकिलो मैम टाटो बाटो भन्ने मान्छेका अगाडि ऊ टेबल टक गर्न सक्छ, उसले आफ्ना चाहिँ विषयवस्तुहरू सजिलैसँग दर्ज गर्न सक्छ। यो जागरण कहाँबाट पैदा भयो? यसलाई बिर्सन हुन्छ कि हुँदैन? यो तपाईँहरूको जिम्मा हो। बिर्सनुहुन्छ, अब हामीले के गर्ने? सम्झिनुहुन्छ, ठिकै छ। यो तपाईँ उत्पीडित समुदाय दलितलाई मात्रै बुझिन्छ, यो पनि मिथ्या झुट कुरा हो। उत्पादनका काम गर्ने होइन, उत्पादनका काम भनेपछि यहाँले बुझिहाल्नुभयो, खेतीपाती, गाई बस्तु, भाँडा बर्तन, अकम बकम सबै चिजहरू गर्नेहरू के हुन् भन्दा शूद्र हुन्। त्यसो भएको हिसाबले सबभन्दा चाहिँ तपाईँ समाजका श्रेष्ठ मान्छे तिनै शूद्र हो। किनभने जसले उत्पादन गर्छ, जोसँग सिप छ हैन, जो श्रममा विश्वास गर्छ भने एकातिर श्रमको पनि त्यहाँ खानी छ, अर्कोतिर सिपको पनि धनी छ। श्रम र सिपले युक्त मान्छेहरू नै शूद्र हुन्। हुनपर्ने यसो हो, तर भइदिएको छ अर्कै अर्कै। यस्तो अर्कै अर्कै किन भइदियो त नि भन्दाखेरि मान्छेले मान्छेलाई शोषण गर्नका निम्ति। दलितभित्र हेर्नु, दलितभित्र फेरि कति धेरै जात छ। दलित आफैमा के भन्दा उत्पीडित समुदाय हो हैन। तपाईँ उच्च कथित उच्च जातिले चाहिँ जसरी हेपेको छ, दलित आर्यन मूलकै मान्छे हो। नेपालमा पछिल्लो क्रममा गरिएको परिभाषाको हिसाबले भन्ने हो भने जाति हुनका निम्ति उसको छुट्टै भाषा चाहिन्छ, उसको छुट्टै संस्कृति चाहिन्छ, उसको छुट्टै लिपि चाहिन्छ हैन, र उसको चाहिँ छुट्टै एउटा भूगोल हुन्छ हैन। जाति हुनका निम्ति जस्तै गुरुङ एउटा छुट्टै जाति हो, पछि बनाइएको हिसाबले मान्ने हो भने पनि मगर छुट्टै एउटा चाहिँ जाति हो, किनभने उसको छुट्टै भाषा छ, छुट्टै लिपि छ, छुट्टै संस्कृति छ। तर दलितको न छुट्टै भाषा छ, न छुट्टै लिपि छ, न छुट्टै संस्कृति छ। त्यसो भएको हिसाबले दलित भनेको आर्यन मुलकै हैन तपाईँ चाहिँ भित्र पर्ने एउटा उत्पीडित समुदाय हो। नेपालको सन्दर्भमा भन्दा दलित भनेको तपाईँ जाति होइन, हिसाबले जो सोच बनाउनु भयो, यो तपाईँहरूको सोच आफैमा हैन धेरै हिसाबले प्रशंसनीय छ। म तपाईँहरूले बनाउनु भएको सोचप्रति खुलेर प्रशंसा गर्न चाहन्छु, तर सँगसँगै फेरि दलित जातिभित्रै जुन प्रकारको विभक्त गरिदिने, टुटाइदिने, फुटाइदिने हैन प्रकारको जो मनोविज्ञान छ, फेरि त्यो मनोविज्ञान हैन ले कहीँ कतै असर नगरोस् भन्ने सन्दर्भमा पनि त्यत्तिकै सचेत हुन आवश्यक छ। त्यसो भएर मैले अघि नै भने, यो श्रम र सिपको खानी, श्रम र सिपको धनी, श्रम चल्छ, सिप चल्छ, पानी चल्दैन। हेर्नुहोस् त विडम्बना, श्रम चलेको छ, घर कसले बनाउँछ मैले व्याख्या गर्दैन, घर पैँचो गरेपछि त्यहाँ छिर्नै पाइँदैन। ल हेर्नुहोस् है, त्यो छिर्नै पाइँदैन। श्रम पनि मिठो भयो हैन, सिप पनि मिठो भयो हैन, तर पानी चलेन। त्यसो भएको हिसाबले यो चिजको अन्त्य हुन जरुरी छ।
हाम्रो गौरव हो, हाम्रो इतिहास हो, हाम्रा पुर्खाले गरेको, राज्यले गरेको योगदान हो, यो देखाउने ठाउँ हो। त्यसको लागि चाहिँ तपाईँ हाम्रो तर्फबाट के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो सबैले अवश्य तत्पर हुनुहुन्छ र राज्यले पनि यसलाई गहन रूपमा हेर्ने चाहिँ विश्वकर्माको वर्णन गरेको पाइन्छ। र त्यही शास्त्रहरूमा हेर्ने हो भने विश्वकर्माका पाँचवटा छोराहरू थिए, सन्तान थिए भन्ने गरिन्छ। र ती सन्तानहरूले छुट्टा छुट्टै काम गर्थे, हैन। पहिलो सन्तान थिए मानु भन्ने, जसले फलामको काम गर्थे। उनले फलामलाई पिटेर विभिन्न साइजका भाँडा बनाउनेदेखि लिएर हतियार बनाउनेदेखि, सुरुवातमा हतियार बनाउनेदेखि लिएर सबै काम गरे। र त्यस्तै गरेर माया भन्ने काठको काम गर्थे, उनले चाहिँ काठका मूर्तिहरू अथवा बुट्टाहरू कुट्ने काम गर्थे। त्यसपछि गएर थुबस्ता भन्ने थिए, उनले तामाको काम गर्थे, गाग्रीदेखि लिएर ताउलादेखि लिएर यता पानी खाने चिजहरूदेखि तामालाई ल्याएर तगाल्ने, त्यसलाई बनाउने काम गर्थे भने देवशिल्पी चाहिँ मूर्तिकार थिए, मूर्ति बनाउने काम चाहिँ गर्थे। र अर्को चाहिँ विश्व झन्ने भन्ने थिए, उनले सुनको काम गर्थे। यसरी हेर्दा पौराणिक कालदेखि परापूर्व कालदेखि हेर्दै आउने हो भने कुनै तालिम, ज्ञान, सिप कसैले पनि नदिएर पनि हाम्रा पुर्खाहरूले ती काम गर्दै आएको चाहिँ देखिन्छ।
पर्यटनहरूलाई बढाउने हो भने हामीसँग एउटा प्रडक्ट छ। मान्य अर्थमन्त्रीज्यू, हामीले यो सुरुवात पनि भइसकेको छ। यसलाई तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गरिदिनुहोस्। पोखराको जरेबहरदेखि सुरु भएको पदयात्रा हामीले त्यसलाई सराङकोट, कास्कीकोट, पाउँदुर र पञ्चासे र पुम्दी हुँदै हुँदै पुम्दी भुम्दी हुँदै हामीले डेभिड फलसम्म लान सक्यौँ भने 72 किलोमिटर पदयात्रा हुन्छ र त्यो अधिकांश ठाउँबाट करिब करिब 95% भन्दा बढी ठाउँबाट चाहिँ हाम्रा हिमश्रृङ्खलाहरू र हाम्रो फेवातालको दृश्य देख्न सकिन्छ। कतिपय ठाउँबाट अरू ताल तलाईहरू पनि देख्न सकिन्छ। साँच्चै संसारमा यतिको चाहिँ पर्यटक, लामो पर्यटकीय पदमार्ग र यति दृश्य भ्यू भएको पदमार्ग कमै छ। यसतर्फ चाहिँ माननीय मन्त्रीज्यू यही क्षेत्र भएको हुनाले विकासको अगुवाई नेतृत्व भूमिका खेलिदिनुहोस् र।
सङ्ग्रहालय स्थापना भएपछि यसबाट हुने फाइदाहरूमा सबभन्दा पहिला त विश्वकर्मा समुदायकै पहिचान हुने भयो। यो जातको पहिचान, यो जातको कति महत्त्व छ। यो सदियौँदेखि चाहिँ यही पेसा, यही वर्गले गर्दै आएको पेसाले खेती किसानमा यहाँसम्म आइपुगेको हो। त्यसकारण चाहिँ यसको महत्त्व त्यसरी नै स्थापित हुने भयो, महत्त्व छ यसको। दोस्रो कुरा, सङ्ग्रहालय भन्ने बित्तिकै बाहिरबाट आएका आगन्तुकलाई अथवा पर्यटकलाई चाहिँ कमसेकम 1-2 घन्टा भए पनि त्यसमा चाहिँ हामीले चाहिँ उसको समय यहाँ लम्ब्याउन सकिन्छ। 2 घन्टा लम्ब्याउने भनेको एउटा पर्यटकलाई पोखरामा एक रात बस्ने वातावरण गर्ने र एक रात मात्रै पोखरा बस्न सक्यो भने धेरै कुरा होटलदेखि लिएर खाद्यदेखि धेरै कुराहरू चाहिँ हामीले चाहिँ फाइदा हुन्छ। त्यसकारण पर्यटन प्रबन्धन पनि हुन्छ यो भन्ने हामीले सोचेका छौँ। हामीले के भनेका छौँ भने जहाँ यहाँ बसेका दाजुभाइहरूले चाहिँ, यहाँको बसेका कामी समुदायले चाहिँ आफ्नो भएर थानको रूपमा चाहिँ यसलाई संरक्षित गरेर राखे, भले यसको नागरिक लाल पूर्जा छैन, तर पनि यो ठाउँको जुन यहाँ भएको वनमा चाहिँ कसैले पनि आएर अर्को व्यक्तिले आएर यहाँको दाउरा पनि काट्दैन, घाँस पनि काट्दैन। नितान्त यहाँको चाहिँ कामी समुदायले गर्दै आएको र कामी समुदायको त्यहाँ चाहिँ एउटा भैरथान थान पनि छ, त्यो सदियौँदेखिको छ भैरथान हो। पनि यहीँका लिने हो, बाहिरको मान्छेले गर्दैन। त्यसकारण यसले रोजगारी सिर्जना गर्छ। कस्तो होला, अहिले एउटा जग त हालियो, ढाँचा हामीले चाहिँ के परिकल्पना गरेका छौँ भने एउटा मुख्य मूल भवन बन्छ, तलपट्टि चारवटा सटरवाला हुन्छ। तर चारवटा सटर हाल्नुपर्नेको कारण जमिन भिरालो भएको कारणले जमिनलाई खार्दाखेरि तलपट्टिको भागबाट चाहिँ खम्बा उठाउनु परेको, पिलर उठाउनु परेको कारणले उठाउनु परेको हो। तलपट्टि चारवटा सटर पछि भविष्यमा राख्ने। अहिले चाहिँ माथिपट्टिको तलालाई सम्झाएर माथिपट्टि 22 फुट चौडा र 42 फुट लामो टिनको छानाको ट्रस हामीले बनाउने अहिलेको योजना छ। र यही योजनामा चाहिँ सामाजिक मन्त्रालय मार्फत 10 लाख विनियोजन भएको छ। म काटिँदो रहेछ र बाँकी रहेको पैसा हामीले पाउँदैछौँ। तर यो जुन हामीले भनेको माथि हाल्ने छानासम्मको लागि चाहिँ संरचना बनाउँदा 14,33,000 भन्दा बढी खर्च लाग्छ, किनभने त्योभन्दा सानो एस्टिमेट गर्न सकिएन र 9.5 लाख त्यहाँबाट आइपुग्छ। बाँकी पैसा हामीले फेरि आफूले उठाएर त्यसलाई चाहिँ पूर्ति गर्नुपर्ने भएको छ। र यसको मूल संरचना, मूल भवनभित्र विश्वकर्माले सबभन्दा सुरुमा सिर्जना गरेका तिनका औजारहरू के के हुन्, ती औजारले के के काम गर्छन्, के के दिन कोदालो, खुर्पा, खुकुरी यावत चिजहरू चाहिँ यसमा राखिनेछ र तिनका काम के हो, तिनले गर्ने काम कसरी बनाइएको हो, तिनको व्याख्या विश्लेषण चाहिँ मूल भवनभित्र हुन्छ। र हामीले आशा गरेको छौँ एउटा विश्वकर्मा भनिसकेपछि भित्रपट्टि एउटा विश्वकर्माको मूर्ति पनि बनाउने कि।